नमस्ते अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई सेवा नै धर्म युट्युब च्यानलमा। म सचिन सौगात राईको तर्फबाट अनि सेवा नै धर्म संस्थाको सम्पूर्ण परिवारको तर्फबाट फेरि पनि नमस्ते यहाँहरू सम्पूर्णमा। आज चाहिँ हामीले विशेष गरेर तदनुसार 2024 जनवरी 18 का दिन सेवा नै धर्म टिकटक फ्यामिली र सेवा नै धर्म युट्युब फ्यामिलीद्वारा विशेष सहयोगीहरूको निम्ति गरिएको एउटा मनोरञ्जनात्मक कार्यक्रमहरूको बारेमा प्रस्तुत गर्न लागिरहेको छु र कस्ता कस्ता कार्यक्रमहरू प्रस्तुत भएका थिए भनेर हेर्न र बुझ्नको लागि यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहुनको लागि विनम्र अनुरोध गर्दछु।
छोरीलाई यहीँ लाइभबाट हामी दुईटाको तर्फबाट लाखौँ लाख करोडौँ करोड अनगन्ती के अरे शुभकामना, ह्याप्पी बर्थडे।
शुभकामना जन्मदिनको नानुलाई एकदम शुभकामना। हाम्रो लाल मोहरा दिदी हुनुहुन्छ। साँच्चै हामी भाग्यमानी, अब आजदेखि मलाई पियानो साइला र म चाहिँ भाग्यमानी कलाकार जस्तो लाग्यो। यहाँ समक्ष धेरैजनासँग जोडिन पाएँ र धेरैजनाले कतिले सीताराम परियार भनेर नचिन्नु पनि हुन्छ, मेरो गीत सुन्नु भए पनि। चल्यो।
आज यो संयोग जोडाइदिने हाम्रो युवराज भूषाल,
युवराज भूषाललाई एकदम धन्यवाद दिन चाहन्छु यहाँलाई। जुन यो अहिलेको प्रविधिले यही हो फाइदा भनेको होइन, उहाँहरू विदेश हुनुहुन्छ, हामी नेपालमै छौँ, तैपनि अनि एकदम सहयोग गर्ने संस्था र अप्ठ्यारोमा परेको व्यक्तिहरूलाई उद्धार गर्ने संस्था, यहाँलाई विशेष विशेष सम्मान छ।
सेवा नै धर्म धेरैजनालाई यताउता सहयोग है।
र नानुको बर्थडे छ, नानीको जिन्दगी फुल्दै जाओस् र उसको हरेक पाइलामा, नानीको हरेक पाइलामा सफलता होस्। उसले जुन नानीको पढाइ छ, हरेक पढाइ चाहिँ एउटा दिमागमा अविस्मरणीय एउटा मेमोरी बनेर बसोस् र एउटा आफ्नो परिवारलाई गर्नुपर्ने सत्कार, माया, सम्मान नानीबाट भरपुर होस् र एउटा सक्षम छोरी बनेर चाहिँ आगामी दिनहरूमा नेपालको लागि पनि र आफू आफ्नो कर्मठ, आफूले कर्म गरिरहेको ठाउँमा आधारित रहेर नेपालको लागि पनि अझै राम्रा राम्रा कामहरू नानीको हातबाट पनि शुभारम्भ होस्। हाम्रो लाल मोहरा दिदीलाई पनि एकदम धन्यवाद। सबैलाई सम्मान व्यक्त गर्दै अब पियानो साइला।
नानीको लागि एउटा गाओस् न त शुभकामना, एउटा शब्द डाँडै पिपलमा।
देवी जस्तै नारीको जन्मदिन। आशीर्वाद शब्द मिलाउनु पर्यो है फेरि। जन्मदिनको विशेष है, जय जन्मदिनको विशेष चाहिँ म कोसिस गर्छु मेरो आफ्नै भाकामा। रमाइलोमा रमाउन एकैछिन, देवी जस्तै नानीको जन्मदिन चल्यो बतासा। रमाउन एकैछिन, देवी जस्तै नानीको जन्मदिन चल्यो बतासा। डाँडै पिपलोमा चल्यो बतासा, मनै छुरी जाने माया कता छ, हो मनै छुरी जाने माया कता छ। दुईवटा। यो गाउने प्रयास नानीको लागि यहाँ भाग्यमानी हजुरआमा पर्नुहुन्छ होइन, एउटा आफ्नो नातिनीको बर्थडे यसरी सामाजिक सञ्जाल मार्फत चाहिँ मनाउनु भएको छ।
आइ त मेरो छेरिनी यहाँ
अझै नानीको जिन्दगीमा फल्दै फुल्दै जाओस्, एकछिन रमाइलो गरौँ।
खोइ त के थाहा गर्नु नि त यहाँ
मलाई फेरि यहाँ दोहोरीबाट घन्टी बजेको बजै छ फोनको, तैपनि गेस्ट भरिनु भएको होला सायद। कतिपय गेस्टहरूले खोज्नुहुन्छ सीताराम कहाँ जानुभयो भनेर खोज्नु भएको होला सायद, त्यही भएर हाम्रो बबिता बहिनीले चाहिँ फोन गरिराख्नु भएको छ, बबिता बानियाजी बहिनीले।
लाइभ हेर त,
यहाँहरू सबैको एक एक टुक्का सुन्न पाए अझ म आभारी रहन्थेँ। हामीले भन्दा
एउटा दुई चारवटा टुक्का दोहोरी जाओस् न त छुमाबाट। ल
छुमा बहिनी, त्यसै गरी सीतारामजी एकछिन म 2 मिनट
उहाँले यस भन्नुभयो। ल
नमस्ते सबैजनालाई।
कुरा राखेँ है, 2 मिनट है।
हस्
सीतारामजी विशेष गरी त सेवा नै धर्म हो, म्युटमा बस्नु न है, कसको आवाज आएको? छुमा गैरेजीको हो। विशेष गरी त यस सेवा नै धर्म हो संस्थालाई अगाडि बढाउनु हुने मेरो प्यारो सिस्टर लाल मोहरा सिस्टर र त्यसै गरी हाम्रो इन्दिरा सिस्टर र त्यसै गरी धेरै तपाईँको एउटा युएसएबाट सेवा नै धर्म हो जुन संस्थालाई माया गरेर धेरै माथि पुर्याइदिनु हुने मेरो विशेष गरी त हाम्रो लालमोहरा सिस्टरलाई हृदयदेखिबाटै सम्मान व्यक्त गर्दछु।
त्यहाँ राखौँ
उहाँले जुन सेवा नै धर्म हो को एकाउन्टमा नेपालमा छरेर बस्नुहुने अपाङ्ग असहाय दुखी गरिब र अनाथ बच्चालाई उहाँहरू सामु हजुर मार्फत हजुरको संस्था मार्फत सहयोग गरिदिनु हुन युवराज भाइ भनेर
ल हाम्रो तर्फबाट पनि ह्याप्पी बर्थडे। अहिले हामीले कार्ड दिन लाग्यौँ के अरे।
है।
बिचमा नबोल्नुहोस् न, उहाँ बोल्दै हुनुहुन्छ।
र त्यसै गरी हाम्रो लालमोहरा सिस्टर सेवा नै धर्म हो संस्थालाई अगाडि बढाउनु हुने मेरो प्यारो सिस्टर र त्यसै गरी सिस्टरले नेपालमा छरेर बस्नुहुने अपाङ्ग असहाय दुखी गरिब र अनाथ बच्चालाई युवराज भाइ हजुरको संस्था मार्फत सेवा अपाङ्गलाई सेवा गरिदिनु हुन भनेर रु 24,706 रुपियाँ रकम हालिदिनु भएको छ सिस्टरले र सिस्टरलाई हृदयदेखिबाटै सम्मान व्यक्त गर्दछु।
वाउ,
र त्यसै गरी इन्दिरा सिस्टर हुनुहुन्छ, हाल युएसएबाटै हुनुहुन्छ, उहाँले पनि सेवा नै धर्म यो संस्थालाई अगाडि बढाउनुहोला र अपाङ्ग असहाय दुखी गरिबलाई उहाँ सामु पुर्याइदिनु हुन भनेर रु 25,000 रकम हालिदिनु भएको छ, उहाँलाई पनि हृदयदेखिबाटै सम्मान व्यक्त गर्दछु। र त्यसै गरी हाम्रो अन्जु बहिनी हुनुहुन्छ, हाल कुवेतबाट, उहाँले रु 10,000 रकम हालिदिनु भएको छ, उहाँलाई पनि हृदयदेखिबाटै सम्मान व्यक्त गर्दछु। र निरो भुजेल हुनुहुन्छ, यहीँ पर्दामै हुनुहुन्छ, उहाँले रु 3,000 हालिदिनु भएको छ, उहाँलाई पनि हृदयदेखिबाटै सम्मान व्यक्त गर्दछु। विशेष गरी मेरो युएसएमा रहनुहुने लालमोहरा सिस्टरले धेरै यो युवराज भाइलाई, युवराज भाइ तपाईँले गरेको काम धेरै राम्रो छ भनेर धेरै हौसला दिनुभएको छ। र आफ्नो जन्म दिने एउटा दिदी दादा भन्दा पनि मेरो आफ्नै भाइसम्म गरेर यस सेवा नै धर्मलाई अगाडि बढाइदिनु हुने एकदम मूल जरो लालमोहरा सिस्टर र लगायत तपाईँको धेरै एउटा देश विदेशमा रहनुहुने आदरणीय दादा दिदी बुवा मम्मीको तर्फबाट र त्यो युवराजको तर्फबाट हृदयदेखिबाटै सम्मान व्यक्त गर्दछु। र विशेष गरी मेरो प्यारो नानु, ह्याप्पी बर्थडे टु you, मैले भिडियो पनि पोस्ट गरेको छु, फर्स्ट भिडियो, कृपया सबैजनाले हेरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र सीतारामजी दुई चार शब्द तपाईँले पनि राख्नुहोला है, मेरो अग्रज व्यक्ति नै हुनुहुन्छ, एउटा ज्वाइँ नै पर्नुभयो मेरो ज्वाइँ साहब, अगाडि बढाउनु होला है त।
धेरै धन्यवाद यहाँलाई। मिठो शब्दमा चाहिँ सबैको नाम लिइदिनु भयो। सेवा गर्नुहुने जतिले साथ दिनुहुने यहाँहरूलाई विशेष सम्मान छ। 10,000 गर्ने साथीको हातमा दोब्बर होस्, तेब्बर चौबर होस्, हामीले सेवा नै धर्म नामै काफी छ। हामीले विभिन्न आराधना गरिराख्नु पर्दैन। अप्ठ्यारो दुःखमा परेको व्यक्तिहरूलाई उद्धार गर्नु नै सबैभन्दा ठुलो धर्म हो जस्तो लाग्छ। मैले पनि आफू जस्तो हालतमा जस्तो अवस्थामा भए पनि बाटो नपाएका कलाकार नयाँ भाइ बहिनीहरूलाई बाटो देखाउने काम गर्छु। मैले जस पाउला नपाउला भविष्यमा मैले उहाँहरूबाट केहीको आशा पनि गर्दिनँ। मेरो सानो सहयोगले नयाँ कलाकार भाइ बहिनीको ऊर्जा मिल्छ, उहाँहरूलाई सपोर्ट हुन्छ, उहाँको सपना पुरा हुन्छ भने मैले किन सपोर्ट नगर्ने त भन्ने हिसाबले चाहिँ मैले आफ्नो निस्वार्थ भावनाले उहाँहरूको जुन उद्देश्य पुराको लागि मैले सपोर्ट गरिराखेकै हुन्छु। अब अहिले हाम्रो मेनुका परियार, यसै गीतको गायिका चले बतासको, त्यसै गरी निशा रणपाल, तेलरवाली भनेर चिनिन्छ प्राय बहिनीलाई लगायत प्रभा राई, अहिले नयाँ हाम्रो करिश्मा राणा भन्ने हाम्रो पाल्पाको चेलीलाई पनि मैले मिडिया मार्फत, लाइभहरू मार्फत, एल्बम मार्फत ल्याउँदैछु। बाटो अल्मलिएको कलाकारहरूलाई क्षमता भएर पनि बाटो नपाएका कलाकारहरूलाई मैले पनि सपोर्ट गरिराखेको छु। सायद त्यही धर्मले गर्दा होला अहिलेसम्म म जीवित छु भनौँ है, बाँचेको छु सबैको आशीर्वादले। सेवा नै धर्म हो। यो संस्थाप्रति एकदम म दण्डवत गरेर सम्मान व्यक्त गर्न चाहन्छु।
सँगै यस संस्थासँग चाहिँ आबद्ध हुनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई विशेष सम्मान छ। होइन, आज हामी सबै कुराले पुगेको छ भनेर कसैले पनि घमण्ड गर्नु नै हुन्न। कुनै दिन मलाई अप्ठ्यारो पर्दाखेरि सेवा नै धर्म संस्थाबाट मलाई पनि सहयोग हुनेछ। हजुरहरू जति पनि हामीलाई हेरेर बस्नुहुने टिकटक लाइभ मार्फत युवराज भुसाल जीको टिकटक लाइभ मार्फत जतिले हेरेर बस्नु भएको छ, यहाँहरूलाई अप्ठ्यारो पर्दाखेरि पनि सम्झन सक्ने संस्था। तर रियलिटी हुनु पर्यो। अहिले पछिल्लो समयमा अलिकति विकृति विसङ्गति पनि छ, विभिन्न त्यो अभिनयहरू पनि चल्छ। त्यो अभिनयको लागि खर्च नहोस्, जहाँ रियल व्यक्तिगत बिरामी या साँचो बिरामी हो त्यस्तो ठाउँमा, साँचो ठाउँमा चाहिँ हाम्रो सेवा नै धर्मको पसिनाको मूल्य चाहिँ कमाइ चाहिँ त्यो ठाउँमा पुगोस् भन्न चाहन्छु। सबैले एकदम धन्यवाद दिन चाहन्छु। म एकदम अब मलाई बिहान ज्वाइँले भन्नुभएको थियो ल यति बजे चाहिँ आउनु भनेर, तर म एकदम त्यो दोरीमा पनि एकदम टाइट हुँदाखेरि पनि मैले कसैको मन नदुखोस् मेरो कारणले म एकैछिन उपस्थित हुँदाखेरि सबैजना चाहिँ मसँग नजिक हुनुहुन्छ, सबैको मन खुसी हुन्छ र म पनि खुसी हुन्छु। बिहान ज्वाइँको पनि बोली खेर गएन, बिहान ज्वाइँ पनि खुसी हुनुहुन्छ भनेर चाहिँ म यहाँको लाइभमा बिहान साइलाको लाइभ मार्फत चाहिँ म यहाँहरू समक्ष जोडिएको हुँ। अब केही रमाइलो केही टुक्काहरू गाउने हो भने ठ्याक्क रमाइलो गरौँ। त्यसपछि केक काट्ने तयारी पनि छ, हाम्रो केक यहीँ अगाडि नै छ, अघि मैले देखाइसकेको थिएँ। यहाँ बाबु चाहिँ केक कहिले काट्ने भनेर फेरि यहाँ बिहानको बाबु चाहिँ छटपटिराख्नु पनि भएको छ। अब हामी यो केकको तयारीमा पनि छौँ। बाँकी कुरा पियान साइलाबाट पनि बुझौँ, यहाँहरूबाट पनि केही जानकारी पाऊँ। सबैले मलाई फलो गर्नु होला। म पनि यहाँ पियान साइला जैकोबाट बोले पनि म मेरोबाट पनि सीताराम परिवार त्यहाँ देखिराख्नु भएको होला। म सबैलाई ब्याग दिनेछु। यहाँहरूलाई अनुरोध गर्दै म बाँकी समय पियान साइला दिन चाहन्छु।
मेरो त
म एउटा फोन उठाउँछु है।
ल भन्नु जेठान, म सुन्छु बरु।
ए बाबु के भन्छ अरे, विशेष गरी त यस टिकटक लाइभमा एकदम सेवा नै धर्म हो जुन संस्थाको मूल जरो हाम्रो लाल मोहरा सिस्टर यसै पर्दामा हुनुहुन्छ। मैले लाल मोहरा सिस्टरलाई ठुलो पर्दामा राखेँ। विशेष गरी त मेरो प्यारो सिस्टर युएसएबाट यो युवराज भाइले गरेको काम देखेर र युवराज भाइले नेपालमा छरेर बस्नुहुने अपाङ्ग असहाय दुखी गरिब र अनाथ बच्चालाई जुन गरेको सेवा देखेर मेरो प्यारो सिस्टरले धेरै तपाईँको मूल जरो भनेको यस संस्थाको हाम्रो सिस्टर र त्यसै गरी इन्दिरा सिस्टर र त्यसै गरी अन्जु बहिनी र त्यसै गरी निरु भुजेल र त्यसै गरी लगायत धेरै तपाईँको देश विदेशमा छरेर बस्नुहुने आदरणीय दादा दिदीहरूले धेरैले माया गर्नुभएको छ र निरन्तर रूपमा धेरै ठाउँमा हामीले कार्यक्रम पनि गरेर आइसकेका छौँ।
ल ल म कहाँनिर हुनुहुन्छ हजुर? ए कहाँबाट हजुर बाहिर निक्लिनु भएको कहाँबाट? हजुर हजुर त्यहाँबाट निक्लिनु भएको हो? ए तपाईँलाई कति अब यहाँ ट्याक्सी त्यहीबाट आउने हो हामी घर?
कार्यक्रम पनि धेरै ठाउँमा गरियो र अस्ति भर्खर पनि हाम्रो कार्यक्रम थियो, त्यो कार्यक्रम पनि हामीले सम्पन्न गरियो र अहिले आउँदै गरेको कार्यक्रम अब आउने 7 तारिकभित्र हाम्रो माया सिस्टर दुईटा किडनी फेल भएको सिस्टर हुनुहुन्छ हाल पोखराबाट, उहाँलाई केही रकम उहाँको सामु पुर्याउने र त्यसै गरी मुना सिस्टर हुनुहुन्छ, उहाँ सिस्टर तपाईँको एउटा थेरापीमा बस्नुभएको छ काठमाडौँ र उहाँलाई पनि केही रकम उहाँको हात सामु पुर्याउने कार्यक्रम छ। र त्यसै गरी हाम्रो मिस के अरे उहाँको नाम
श्रेष्ठ, निशा श्रेष्ठ।
निशा श्रेष्ठ, निशा श्रेष्ठजी हुनुहुन्छ। उहाँको पनि एउटा ब्लड क्यान्सर, उहाँको श्रीमानलाई तपाईँको ब्लड क्यान्सर भएको अवस्था छ र उहाँको सबै डकुमेन्टहरू हामीले हेरिसकेका पनि छौँ। डकुमेन्ट नहेरिकन हामी सहयोग गर्दैनौँ, किनकि यथार्थ बुझ्न पर्ने हुन्छ। हचुवामा तपाईँको चाहिँ एउटा समाजसेवी एउटा हेल्प गर्नमा हामीले पनि मिल्दैन, किनकि विशेष गरी त मेरो लाल मोहरा सिस्टर र मेरो सानो नानु हिजो ह्याप्पी बर्थडे टु you थियो उहाँलाई र मेरो लाल मोहरा सिस्टर र इन्दिरा सिस्टरलाई म हृदयदेखि सम्मान व्यक्त गर्दछु। र अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुहुने मेरो आदरणीय दादा दिदी बुवा मम्मीहरूलाई पनि यो सेवा नै धर्म संस्थाको तर्फबाट र त्यसै गरी म युवराजको तर्फबाट हृदयदेखि सम्मान व्यक्त गर्दछु र सबैजनाले फलो पनि गर्नुहोला। अवश्य नै तपाईँहरू पनि जोडिन सक्नुहुनेछ। यो मेरो मात्र संस्था होइन, यो हजुरहरूको पनि संस्था हो र यो संस्थाले के काम गरेको छ त हजुरहरूले डाइरेक्ट तपाईँको चाहिँ एउटा हेल्प नगर्नुहोला, बुझ्दै जानुहोस्, एक दुई महिना बुझ्दै जानुहोला र बुझ्दै गइसकेपछि तपाईँहरूले बल्ल एउटा हेल्प गर्न थाल्नुहोला है। किनकि धेरै संस्थाहरू हुनुहुन्छ, धेरै संस्थाहरू पनि एउटा चलाउनु भएको छ। कुनै संस्थाले एउटा अपाङ्गको नाम बेचेर तपाईँको आफूले पैसा गुटमुटाएको अवस्थाहरू पनि धेरै छन् र कुनै अशक्त अपाङ्ग सामु तपाईँको पैसा दिन्छु भनेर पनि नदिएको अवस्थाहरू धेरै छन् र त्यो बुझेर तपाईँको समाजसेवी गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र म बोलिरहेको माइक हाम्रो पियान साइलाजी मेरो जयराजा हुनुहुन्छ, सबैजनाले फलो पनि गर्नुहोला र दुई चार शब्द राखिदिनु हुन पनि मेरो प्यारो दिदी लालमोरा सिस्टरलाई म विनम्र अनुरोध पनि गर्दछु।
हजुर सबैजनालाई नमस्कार। म बोल्नु मिल्दैन किनकि म यहाँ कम्प्युटर रुममा छु कि धेरैजना मान्छे छन्। हजुरहरू बोल्नुहोस्, म सुनिरहन्छु। हस्,
मेरो प्यारो सिस्टर हुनुहुन्छ हाल युएसएबाट। यस संस्थाको मूल जरो भनेको हाम्रो लालमोरा सिस्टर र इन्दिरा सिस्टर र त्यसै गरी हाम्रो निरु भुजेल र त्यसै गरी हाम्रो अन्जु जी र त्यसै गरी धेरै देश विदेशमा छरेर बस्नुहुने आदरणीय दादा दिदी बुवा मम्मी भाइ बहिनीहरूलाई पनि हृदयदेखिबाटै सम्मान व्यक्त गर्दछु।
सबैजनालाई नमस्कार है, नमस्कार।
र पियान साइला ज्वाइँ मेरो आफ्नो ज्वाइँ राजा हुनुहुन्छ, कृपया अगाडि बढाउनु हुन पनि म विनम्र अनुरोध गर्दछु। हाई हजुर भाइ भन्नुभएको छ, नमस्ते नमस्ते। रमेशजी, हाम्रो एकजना ल है त सीतारामजी यहाँ हुनुहुन्छ है, यस पर्दामा सीतारामजी हुनुहुन्छ, सबैले साथी बनाउनु होला एक आपसमा। उहाँ हुनहार तपाईँको राष्ट्रिय कलाकार पनि हुनुहुन्छ र पियान साइलाजी कलाकार पनि यसै टिकटक लाइभमा हुनुहुन्छ र छुमा गैरे पाल्पालीजी पनि यसै टिकटक लाइभमा हुनुहुन्छ। अहिले झक्का झक्की दोहोरी पर्छ, कृपया सबैजनाले फलो गर्नुहोला र लाइभ सेयर पनि गर्नुहोला।
ल दोरी
ल दोहोरी स्टार्ट, छुमा गैरे पाल्पालीजी दोहोरी स्टार्ट है त मेरो प्यारो बहिनी।
नमस्ते। टाइम हुन्छ नि त नाटो।
बरु दिदी बरु म्युटमा बस्नुहुन्छ, लाइभबाट तल झर्नु हुँदैन होइन, गोजीमा हाल्नुहुन्छ मोबाइल, लाइभबाट तल झर्नु हुँदैन। तर चाहिँ जे होस् केक काटिसकेपछि अलिकति काम पनि हल्का हुन्छ।
खै तिमी
ल हुन्छ, सेवा नै धर्म। नमस्ते है, नमस्ते। तपाईँ लाइभ चाहिँ डबल ट्याप गरिदिनु होला प्लिज, मेरो प्यारो प्यारो आदरणीय दादा दिदी बुवा मम्मीहरू सबैजनाले है त।
त्यहीँ
रमेशजी तल मैले सिस्टको छु,
तिमी देखाइदेऊ नि के। ल है त, हाम्रो चाहिँ यहाँ
केक काट्ने
कृपया रेकर्ड गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु है। कसको मिल्छ मलाई सेन्ड गरिदिनु होला
पहिला बत्ती बाल्नु पर्ने। ल सुरु है। 1
है।
1 2 3 गो।
हाम्रो ल सबैजनाले ह्याप्पी बर्थडे टु you है त।
भयो नि त।
आउँछ, देखाउनु देखाउनु यता खै म गराउँछु, ल्याऊ।
कृपया सबैजनाले ह्याप्पी बर्थडे टु you लेखिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।
ल
सबैजनाले तल जति पनि हेरेर साथ सपोर्ट दिनुभएको छ मेरो प्यारो प्यारो दादा दिदीहरू सबैजनाले ह्याप्पी बर्थडे टु you लेखिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।
देखाउनु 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 त देखाउनु देखाउनु।
मैले फर्स्ट भिडियोमा हालेको छु मेरो सानो नानु हाल युएसएमा जन्म हुनुभएको, जन्म युएसए र युएसएको आइडी हुनुभएको मेरो प्यारो फर्स्ट
ल
ल
भिडियो सबैजनाले पनि हेर्नु होला।
ल ह्याप्पी बर्थडे नानुलाई,
happy birthday to you, happy birthday
सबैजनाले ह्याप्पी बर्थडे टु you सबैजनाले है।
जाहरालाई, जाहरालाई,
to you.
Zara है, जारा नाम पर्यो जारा है, प्लिज
यो ल
जारा जारा Zara Zara नानीको लागि।
सबैजनाले happy birthday to you Zara,
जहारा नानीको लागि मैले यहीँबाट खुवाइदिएँ है। ल बिहान साइनाले पनि समाउनु हात।
ल ल ल ल
ल यो कल्पनामा नानीको यो जस्तै जिन्दगी होस्, मिठो केक जस्तै अनि
happy birthday to you Zara है,
उज्यालो।
उज्यालो।
जारा नेम जारा है, सबैजनाले ह्याप्पी बर्थडे टु you
ल
अब
Zara है प्लिज।
हाम्रो कान्छीलाई
ल अब हाम्रो ल बाबु है, ल
ल
ल यो कोक काटी हामीले अब यो हाम्रो पियान साइनालाई नै खुवाइदिन्छु म।
है
सक्नु
तँलाई नै खुवाउनु पर्यो नि त।
के छ लालमौरे सिस्टर, कृपया बोल्नु होला है, एक दुई शब्द बोल्नु होला, कस्तो लागेको छ मेरो प्यारो सिस्टर है।
ल
कृपया अगाडि बोल्न पनि सक्नुहुनेछ। सबैजनाले ह्याप्पी बर्थडे टु you नानी अथवा जारा लेख्नु होला है।
आइदिनुहोस् मलाई।
हिजो युएसएमा तपाईँको चाहिँ बर्थडे भएको थियो भने आज नेपालमा तपाईँको पियान साइला र त्यसै गरी हाम्रो सीताराम परियारजी हुन कलाकारजीले काट्नु भएको छ।
हो आफैले
कृपया सबैजना लाइभ चाहिँ डबल ट्याप, 61 जना भ्यू हुनुहुन्छ सबैजनाले।
काट्नु पनि भएको छ, आफैले पनि खानु भएको छ।
ल हुन्छ हुन्छ, खानु। ह्याप्पी बर्थडे टु नानी, सबैजनाले ह्याप्पी बर्थडे टु you नानी प्लिज है।
ल
भिडियो पनि गर्नु होला, भिडियो कसैले गर्नुभएको छैन मलाई हालिदिनु होला है। मैले फर्स्ट भिडियो हालेको छु नानुको, मेरो प्यारो जारा नानु युएसएमा जन्म
जाऊ उतै खाऊ जाऊ,
हो
पुछ्ने चाहियो।
हुनुभएको र कर्म घर तपाईँको नेपाल हो, फेरि अब पछि नेपालमै आउनुहुनेछ सबैजनाले है। सानो नानु हाल युएसएमा हुनुहुन्छ। फर्स्ट भिडियो पनि हेरेर आइदिनु होला है। मैले फर्स्ट भिडियो पोस्ट गरेको छु नानुको, त्यो भिडियो सबैजनाले फर्स्ट भिडियो सबैजनाले हेरेर आइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।
हजुर हजुर, घले पुल, मनमय पुल भन्दा तल घले पुल। हजुर। फनफनी हे आज दर्शन पियारी पाइया छ छुमाको, तिम्रो रूपले फनफनी घुमाएको। आज दर्शन पियारी पाइया छ छुमाको, तिम्रै रूपले फनफनी घुमाएको। लेकै सल्लो पियारी बेसीमा टुनी, मेरो माया नभइदेऊ बैगुनी। ए मेरो माया नभइदेऊ बैगुनी।
माया पियर तिर्सना मेटेर खुसी लाग्छ सीता भेटेर, खुसी लाग्छ सीताराम भेटेर। लेखै सल्लो पियर बेसीमा टुनी, मेरो माया नबोली नहुने।
हे आज छुमा पियारी परिछन् फेलामा, घर बिग्रेर हिँडेको बेलामा। आज छुमा पियारी परिछन् फेलामा, घर बिग्रेर हिँडेको बेलामा। लेकै सल्लो पियारी बेसीमा टुनी, भइदेऊ बैगुनी।
मेरो
माया नभइदेऊ बैगुनी।
हे राम्रा देख्दा पियर आँखा पो तरेछु, घर बिग्रिनेको बनाउने परेछु। एले पियर बेसीमा टुनी, मेरो माया नबोली नहुने।
हे मलाई पाउनु पियारी छुमाको कर्म हो, बुझिराख सेवा नै धर्म हो। मलाई पाउने पियारी छुमाको कर्म हो, बुझिराख सेवा नै धर्म हो। यति नै गरौँ छोटो।
हे कति दिन पियर सम्झेर रुनी हो, सेवा गर्दै बित्ने त जुनी भो। लेखै सल्लो पियर बेसीमा टुनी, मेरो माया नबोली नहुने।
हे चोखो माया एछुमा हाँसेर लाउ तिमी, मेरो सेवा गर्नलाई आऊ तिमी। चोखो माया एछुमा हाँसेरै लाउ तिमी, मेरो सेवा गर्नलाई आऊ तिमी। लेकै सल्लो पियारी बेसीमा टुनी, मेरो माया नभइदेऊ भइगो नि।
टुनी माया नभइदेऊ
ए पिर पर्ला पियारा
बर्थडे नानीको नाम के रे?
हेलिनी, तिम्री बुढी लखड्दै गेलिनी। लेखै सल्लो पियारा बेसी माटोनी, मेरो माया नबोली नहुने।
हे दुवै मिली पियारी हामीले घर मनाम्ला, जहाराको झैँ बर्थडे मनाम्ला। लेकै सल्लो पियारी बेसीमा टुनी, मेरो माया
बेसी माटुनी माया नभइदेऊ भइगोनी। लेखै सल्लो पियारी बेसी माटुनी मेरो माया नभइदेऊ
नभइदेऊ भइगो नि, मेरो माया नभइदेऊ भइगो नि।
मेरो माया नभइदेऊ।
ए बड्डे मनाउ पियारा तिमीले केक खाएर के मनाउँछौ म त्यता आएर। लेखै सल्लो पियारा बेसी माटोनी, मेरो माया नबोली नहुने।
ए मायाको जग पियारी बलियो खन्नी हो, तिमी आमा म बाबा भन्ने हो। मायाको जग पियारी बलियो खन्नी हो, तिमी आमा म बाबा।
बलियो तिमी आमा म बाबु भन्ने।
कक्षामा पढ्दै थिए बालाई क्यान्सर भयो, भएको गनाया पैसा जति अस्पतालमा गयो। भएको गना पैसा जति अस्पतालमा गयो। विद्या जीवन थियो हजुर अन्धकारी भयो। किन जान माया, किन जन्म दियो नि भगवान, म दुखीलाई करी मैले ठग्यो झन्। बालाई निको पार्छु भनी अरबतिर लागे, भाषा बोल्न नजानेर धेरै दुःख पाए। साहुनीका छोरा छोरी स्कुल हराएर यो देखेर मेरो मन रोयो धर। म दुखीलाई पिर पर्यो जहिले नि, ओठमा आँसु भएन कहिले।
भाषा बोल्न जान्दिनथे साहुनीको गाली, भोक भोकै काम गर्थे पेट त्यसै खाली। नेपालमा साउले हजुर महिना दिन गन्छन्, फोन गरेर सोद्धा पनि बाबा छैनन् भन्छन्। दाजु भाउजू छुटिसके बहिनीहरू सानै, बाबा ढली गएपछि छैन घरमा खानै। बाबा हामीलाई चटक्कै छाडेर जानु भयो, संसार सुन्नै पारेर। जानु भयो, संसार सुन्नै पारेर। जानु भयो, संसार सुन्नै पारेर। धन्यवाद।
खतरा खतरा प्रस्तुति ठिक छ। आमा तिमीले लगाएको चुरा फुट्दाखेरि बुढेसकालमा एक्लै बसी बाबा छुट्दाखेरि छिनछिनमै रुन्छेउ होला, आँसुले मुख धुन्छेउ होला, परदेशियो छोरो सम्झेर आमा परदेशियो छोरो सम्झेर। आँसु त्यसै झर्छ होला, मन पनि जल्छ होला, आँसु त्यसै झर्छ होला, मन पनि जल्छ होला, काकराउँदा घमस्ताउँदा सधैँ भित्र पस्छ्यो होला, सधैँ भित्र पस्छ्यो होला, पराईले गाउँघरमा कुरा काट्दाखेरि पराईले गाउँघरमा कुरा काट्दाखेरि बुढेसकालमा एक्लै बसी बाबा छुट्दाखेरि।
पवित्र पनि भेरिफाई गर्नुहोस् त कसको कल आएको ज्वाइँ साहबको।
कल नै यो ऊ के अरे यो मेमोरी फुल हो कि के ऊ देखाउँछ क्या, झ्याप्प झ्याप्प जान्छ क्या, यस्तो छ।
गीत मलाई लास्टै मनपर्ने गीत हो। ल न ल न
सिद्धियो यो गीत।
ल न हजुर ल।
ल राजीव सरलाई पनि नमस्कार है, नमस्कार।
आज आमा सम्बन्धी मात्रै, आमा सम्बन्धी।
नयाँ मोनिटर।
धन ल्याउ भन्दै गएका तिमी उडेर आकाशमा, कस्तो भइगयो फर्केर आयो काठैको आकाशमा। बोल म एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल तिम्रै बोली छ मलाई अनमोल। स्वर्गको बाटो उतारोला कसरी जाउला नि, एक मुठी पानी दिन नि पाइन तिर्खा पोलाउला कि। बोल म एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल तिम्रै बोली छ मलाई अनमोल। धन्यवाद।
मिठो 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 मेरो छेउमा गएर पापलजी मिठो। Please double tap live share सबैजनाले। तल लालमोरा सिस्टर, इन्द्रा सिस्टर आउनु भएको छ भने रमेशजी हेर्नु होला है।
मोनिटर युवराज सर, मोनिटर होइन कि मोड फ्याँक्नु न लास्टको चाहिँ,
जोड्ने गाउनै मिलेको छैन कि।
पख्नु पख्नु है,
लास्टको चाहिँ दिनु न मोड, अन्तिमको चाहिँ।
पख्नु म दिन्छु ल, ल पख्नु। यहाँ मेरो पनि आज झ्याप्पै तल।
यस्तै यस्तै ज्ञानवर्धक, मनोरञ्जनात्मक, उत्प्रेरणात्मक र सहयोगात्मक भिडियोहरू हेर्दै अगाडि बढ्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। नमस्ते।